यो चाहिँ हो इलाम बजार। इलाम बजार आइपुग्यो है। यो म यहाँ इलाम बजार चाहिँ नघुमिकन सिधै जाने हो। यो मेन इलामको चोक। यहाँ बजार चाहिँ निक्लिँदैन, म सिधै जान्छु है। यहाँ बाटोबाट। अन्त सिधै चाहिँ जानु पाउँदैन होला, यो बाटो घुमाउनु पर्छ जस्तो छ। यस्तो घुम्नु पर्ने रहेछ, अनि यस्तो लाग्नु पर्यो। धेरै भिडभाड छ आज। इलामको बजार के कस्तो लाग्यो यसो हजुरहरूले हेरेर कमेन्ट गरिदिनु होला। बिचरा यो कुकुर बिमारी रहेछ र पनि ऊ चाहिँ बाटोमा मात्रै आउँदैछ त। ए एक खुटे एक खुटे गर्दै हिँड्दो रहेछ नि त। इलाम बजार पनि धेरै ठुलो छ है। चलपल धेरै छ यहाँ इलाम बजारको। मान्छेहरू कति के साइडै नलागी हिँड्दैछ कि, त्यसले गर्दाखेरि चाहिँ टेन्सन हुन्छ, एकदम बिस्तारै हिँड्नुपर्छ बजार एरियामा चाहिँ। अझै यो जेब्रा क्रसमा त केही भयो भने त कम्ती टेन्सन हुँदैन। जेब्रा क्रसमा चाहिँ बिस्तारै हिँड्नुपर्ने हुन्छ है। अस्ति एकपल्ट हिँडेको यो बाटो भुलेको छुइनँ होला। म सिधै निक्लिनु पर्यो यो ओह्रालो। अस्ति यहाँनिर नाङ्लो भन्ने रेस्टुरेन्ट चाहिँ यहाँ पर छ, अलिक मजाकै रहेछ। अनि त्यहाँनिर चाहिँ अस्ति एकपल्ट बस्यो। यहाँबाट ओह्रालो जानुपर्छ, सर्टकट बाटो है, उताबाट चाहिँ लङ कट हो, यताबाट चाहिँ सर्टकट बाटो। यहाँबाट चाहिँ कति मिनट लाग्दो रहेछ त्यो तल पऱ्यो। मेरो कान साह्रै चेप्ट्यो हेलमेटले, के भयो भयो। चेनमा पनि धुलो पसेर, त्यो बाइकको चेनमा पनि धुलो पसेर भरा भरा गर्दा चेन सफा गर्नुपर्ने त्यतिकै भयो। अब सफा गर्नु नपाइने रहेछ। खासै मजाले पानीले धोएर चाहिँ चेन लुप हाल्नु पर्ने थियो। अब हिजो मोबिल हालिदिएको थिएँ, बेसी धुलो टाल्लेछ। के भयो, मैले त ब्रेक त त्यस्तो गरेको थिइनँ त, ब्रेकै लाटा न लाटा लाग्नु थाल्यो त। यो ब्रेक चाहिँ अलिक कुन चाहिँको चाहिँ राम्रो हुन्छ हौ यो चाहिँ। यो क्लासिकको पनि ब्रेक त हराउला जस्तो बसेको बेला बेला त ओह्रालो। तपाईँहरूलाई यहाँ तल हामी जहाँ अब आज त्यहाँ जान्छु त्यो घरसम्म मात्रै लिएर है भिडियो लिएर देखाउनेछु, हेर्दै गर्नु होला है। र इलाम बजारबाट चाहिँ कतिको तल रहेछ भनेर तपाईँहरूलाई त्यो पनि देखाएको छु है। यहाँ चाहिँ अलिक ओह्रालो छ बेसी बाटो चाहिँ। यहाँ चाहिँ बेसी स्कुटी बाइकहरू मात्रै हुन्छ कि, स्कुटी बाइकहरू चाहिँ यति डरलाग्दो तुइँ तुइँ कुदेर आउँछ, जोगिनु पर्छ यो बाटोमा चाहिँ। त्यो जग्गाको नाम त के पो भन्थ्यो, कुनै के स्कुल भने बिर्स्यो मैले, अस्तिसम्म याद थियो। यहाँबाट पनि उताबाट सिधै पनि निक्लिन्छ है, यहाँबाट पनि निक्लिन्छ।
र यो बाटो चाहिँ धेरैवटा जग्गाबाट पनि निस्किन्छ। अघि त्यो तल मेन लाइन ओह्रालो सिधै ओह्रालो आएर उता आउँदा पनि हुन्थ्यो, तर मलाई चाहिँ यहीँबाट चाहिँ अलिक सजिलो लाग्यो अन्त यो बाटो आइदिएँ। तलबाट पनि सजिलो छ बाटो चाहिँ। यहाँ चाहिँ यस्तो छ नि त, जग्गा जग्गा चाहिँ बेसी ओह्रालो छ कि। तर अघि त्यस्तो रफ रोड बाटो कुदेर होला कि अहिले यो बाटो त केही जस्तो लाग्दैन रहेछ। अब चाहिँ आइपुग्न आइपुग्न लाग्यो। माथि पनि अघि यस्तै बाटो भएको भए त मजा आउँथ्यो कि, बाटै के भन्नु र, हरेस हरेस लाग्दो भयो कि त्यो बाटो नै। झन् आज त मजाले घाम लागेको छ र जाडो भएको छैन, एकदमै तातो छ। त्यो पारितिर चाहिँ अब आज मेरो यहाँ बसाइ हुने हो कि न के हो, बस्नुपर्छ भन्दैछ। बस्नु चाहिँ नबसौँ भनेको है, आजै फर्क्यौँ सोचेको थिएँ। नौलो देखेर होला यहाँको मान्छेहरूले मलाई सबैले राम्रो हेर्दैछ। बाटो चाहिँ साँघुरो छ तर राम्रो छ यहाँको बाटो। यो यतातिर चाहिँ चेपुना जाने बाटो नै पिच गरिरहेको छ। म चाहिँ आइपुग्न लागेँ है, यहाँबाट पनि आइपुग्छ अरे सिधै आएको भने। यहाँ आइपुगेँ। यो स्कुलको छेउमा भने चाहिँ यहाँनिर चाहिँ स्कुल छ नि त, स्कुल भएको हुनाले गर्दाखेरि ठ्याक्कै यहाँ आइपुग्यो। भाइ पनि आइपुगेको रहेछ अघि नै, अघि आइपुग्यो।